आदरणीय विद्यार्थी भाइ बहिनीहरू, स्मार्ट लर्निङ अनलाइन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै आज म कक्षा 9 को विज्ञान विषयको नाप पाठको आधारभूत एकाइ र तत्जन्य एकाइ बीच फरक लेख्नुहोस् भनेर आयो भने के गर्ने त भन्दाखेरि आधारभूत एकाइ लेख्ने, एकाइ यसरी एकातिर, अनि अर्कोतर्फ चाहिँ तत्जन्य एकाइ लेख्ने। अनि आधारभूत एकाइमा यो अरू एकाइमा भर पर्दैन भनेर लेख्ने। यो अरू एकाइमा भर पर्दैन। अनि नम्बर 1 मा यता तत्जन्यतर्फ यो आधारभूत एकाइमा भर पर्दछ भनेर लेख्ने। त्यसै गरी नम्बर 2 मा आधारभूत आजसम्म सातवटा आधारभूत एकाइहरू मात्र रहेका छन् भनेर लेख्ने। यता 2 मा चाहिँ सातवटा आधारभूत एकाइबाट धेरै तत्जन्य एकाइहरू लेख्ने, धेरै तत्जन्य एकाइहरू बन्न सक्छन् भनेर लेख्ने। त्यसै गरी अब नम्बर 3 मा आधारभूत एकाइहरू जस्तै मिटर, सेकेन्ड, केल्भिन आदि भनेर लेखिदिने। त्यसै गरी यता 3 नम्बरमा चाहिँ वर्ग मिटर, घन मिटर, न्युटन आदि भनेर लेखिदिने। यसरी हामीले भिन्नता छुट्याउन सक्छौँ भाइ बहिनीहरू। यसलाई राम्रोसँग यहाँहरूले चाहिँ टिपोट गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ आकर्षक बनाउनुपर्छ यो तालिकालाई। स्केलले चाहिँ यहाँहरूले स्केल प्रयोग गरेर सिधा रेखा कोर्नुहोला। अनि यो चाहिँ परीक्षामा पनि अति राम्रो मानिन्छ। यसरी हामीले आधारभूत एकाइ र तत्जन्य एकाइ बीच फरक छुट्याउन सक्छौँ भाइ बहिनीहरू। एसआई एकाइ र एसआई प्रणाली। अब एसआई एकाइ भन्नाले के बुझिन्छ त भन्दाखेरि सर्वप्रथम त के भयो त भन्दाखेरि संसारमा सर्वप्रथम परापूर्वकालदेखि गाउँघरमा अथवा हामीले चाहिँ नापमा निकै कठिनाइ अपनायौँ।
कठिनाइका अवस्थाहरू बिहोर्यौँ। जस्तै उदाहरणको लागि मानो, पाथी, मुठी, धार्नी, बिसौली यस्ता किसिमका विभिन्न नाप प्रणालीहरू थिए। सुन नाप्दा लाल गेडी, हैन, तपाईहरुले सुन्नुभएको होला। यस्ता प्रक्रियाहरू अपनाउँदाखेरि नाप प्रक्रिया चाहिँ अब बित्ता, अङ्गुल यसरी नाप्दाखेरि चाहिँ सबैका एक नासको हुँदैन, संसारमा मान्यता प्राप्त हुँदैन। त्यसैले संसारमा मान्यता प्राप्त नापको एकाइ बनाउनको लागि चाहिँ संसारभरिका वैज्ञानिकहरूले के गरे त भन्दाखेरि एउटा भेला गरे। त्यो भेलालाई चाहिँ अन्तर्राष्ट्रिय भेला भनिन्छ। फ्रान्सको पेरिसमा सन् 1960मा एउटा वैज्ञानिकहरूको ठूलो भेला गरियो, ठूलो सम्मेलन भयो। उक्त सम्मेलनले नापका एकाइहरू विभिन्न प्रणालीहरू पत्ता लगाए अथवा विभिन्न स्ट्यान्डर्ड एकाइहरू निर्धारण गरे। स्ट्यान्डर्ड एकाइहरू निर्धारण गर्नुलाई नै एसआई एकाइ भनेर चाहिँ बनाए अथवा ती एकाइहरू चाहिँ एसआई प्रणाली भनेर उनीहरूले विकास गरे। जस्तै उदाहरणको लागि अब यसको परिभाषा लेखौँ पहिला। एसआई एकाइ भनेको सन् 1960मा फ्रान्सको पेरिसमा भएको अन्तर्राष्ट्रिय भेला अथवा सम्मेलन भेलाले निर्धारण गरेको विभिन्न नापका एकाइहरूलाई एसआई एकाइ भनिन्छ। एसआई एकाइ भनिन्छ भनेर लेख्नु पर्यो। यसमा चाहिँ सम्पूर्ण आधारभूत एकाइहरू तथा तत्जन्य एकाइहरू पर्दछन्। यस अन्तर्गत है सन् 1960मा फ्रान्सको पेरिसमा भएको अन्तर्राष्ट्रिय भेलाले निर्धारण गरेको विभिन्न नापका एकाइहरूलाई एसआई एकाइ भनिन्छ र सम्पूर्ण आधारभूत एकाइहरू तथा तत्जन्य एकाइहरू चाहिँ यो एसआई एकाइभित्र पर्दछन्। अब एसआई प्रणाली भनेको के हो त भन्दाखेरि सन् 1960मा फ्रान्समा भएको वैज्ञानिकहरूको भेलाबाट नापका विभिन्न एकाइहरूको निर्धारण गरिएको छ। सो भेलाबाट निर्धारण गरिएको नापको प्रणालीलाई एसआई प्रणाली भनिन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ। एसआई प्रणाली भनेको के हो त भन्दाखेरि सन् 1960मा फ्रान्समा भएको वैज्ञानिकहरूको भेलाबाट नापका विभिन्न एकाइहरूको निर्धारण गरिएको छ। सो भेलाले निर्धारण गरेका विभिन्न नापका एकाइहरूको प्रणालीलाई नै एसआई प्रणाली भनिन्छ। 1 केजी पिण्ड भनेको के हो भन्ने बारे हामी छलफल गरौँ। एक केजी पिण्ड भन्नाले भाइ बहिनीहरू अब जस्तै हामीले ढक देखेका छौँ 1 केजीको, अब 1000 ग्राम बराबर 1 केजी भनेर हामीले चाहिँ मानेका छौँ। अब 1000 ग्राम कसरी भयो हैन, कसरी निकालियो, त्यो सानोमा एकाइमा चाहिँ रूपान्तरण गरिएको, ग्रामभन्दा अझ सानो मिलिग्राम हुन्छ हैन, मिलिग्राम अनि त्यसपछि ग्राम, ग्रामबाट किलोग्राम अनि किलोग्रामबाट अब 5 केजी भयो भने हामी लम्बरी भन्छौँ, अनि 100 केजीको 1 क्विन्टल भन्छौँ हैन, अनि फेरि 10 क्विन्टलको 1 टन भन्छौँ। यसरी चाहिँ ग्राम, मिलिग्राम, ग्राम, हैन, अनि किलोग्राम, अनि क्विन्टल, अनि टन, मेट्रिक टनसम्म हामीले चाहिँ सिकेका छौँ विभिन्न नापका एकाइहरू चाहिँ अघिल्ला कक्षाहरूमा। अब यसलाई पनि मैले केही छलफल गरेँ। र अब 1 केजी पिण्ड भनेको के हो त भन्दाखेरि सन् 1960 मा चाहिँ अन्तर्राष्ट्रिय भेला भयो फ्रान्समा। अब यसलाई चाहिँ हामीले 1 केजी पिण्ड त्यो फ्रान्सको अन्तर्राष्ट्रिय नापतोल विभागमा चाहिँ एउटा चाहिँ प्लाटिनम र इरिडियम धातुबाट बनाइएको पिण्ड बराबरको यसलाई के भनिन्छ त 1 केजी पिण्ड भनिन्छ। परिभाषित गर्न सक्छौँ। फेरि यसलाई लेखौँ, फ्रान्स स्थित अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्ड बराबरको पिण्डलाई 1 केजी पिण्ड भनिन्छ। अर्थात् हामीले चाहिँ अब अन्य वस्तुसँग तुलना पनि गर्न सक्छौँ, जस्तो पानीसँग 4 डिग्री सेल्सियस तापक्रममा रहेको 1 लिटर पानीको पिण्डलाई 1 केजी पिण्ड बराबर मानिन्छ भनेर लेख्न सक्छौँ। 4 डिग्री सेल्सियसमा आउनु पर्यो भाइ बहिनीहरू। पानीको तापक्रम कति डिग्री सेल्सियस हुनु पर्यो? 4 डिग्री सेल्सियस हुनु पर्यो। अनि मात्र चाहिँ के मानिन्छ त यसलाई पनि 1 केजी पिण्ड बराबर मान्न सकिन्छ। अब एसआई एकाइको आवश्यकता किन पर्यो त भन्दाखेरि अब एसआई एकाइ भएपछि हामीलाई नाप लिनको लागि अत्यन्तै सजिलो हुने भयो, वस्तु विनिमय गर्नको लागि अत्यन्तै सजिलो हुने भयो। कुनै पनि वस्तु वस्तु साटसाट गर्नुभन्दा वस्तुको चाहिँ मात्रा निर्धारण हुने भयो, क्वान्टिटी निर्धारण भएपछि त्यसको मूल्य पनि निर्धारण गर्न सजिलो हुने भयो। अनि मूल्य निर्धारण गरिसकेपछि मात्र त्यो अनुसारको वस्तु विनिमय गरेर अथवा किन बिक्री गरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने प्रक्रिया एकदमै सजिलो हुने भयो। मूल्य निर्धारणले व्यापारलाई पनि सहयोग पुर्याउने भयो मूल्य निर्धारण गर्दाखेरि। अनि त्यसको लागि चाहिँ नापले के गर्ने भयो त एसआई एकाइले सजिलो बनाउने भयो अथवा अन्तर्राष्ट्रिय रूपमा चाहिँ मान्यता प्राप्त हुनको लागि पनि यसले सहयोग पुर्याउने भयो। जस्तै उदाहरणको लागि कसैले अमेरिकामा 1 तोला सुन चाहिँ नेपालमा आउँदा पनि कति नै हुनुपर्छ, 1 तोला नै हुनुपर्छ भन्ने मान्यताको कारणले चाहिँ के भयो त यो एसआई एकाइको महत्त्वपूर्ण आवश्यकता भयो। अब अमेरिकामा किनेको 1 तोला नेपाल आउँदा चाहिँ आधा तोला हुने भए एसआई एकाइको चाहिँ आवश्यकता हुँदैन थियो। तर एसआई एकाइले के बनाइदियो त भन्दाखेरि अमेरिका होस् चाहे विश्वको जुनसुकै कुनामा पनि कुनै पनि वस्तुको जति तौल लिइन्छ अथवा पिण्ड जति मानिन्छ, जति मात्रा मानिन्छ त्यति नै संसारभरि हुने भएकोले यसको मान्यता चाहिँ के भयो त संसारभरि चाहिँ एकरूपता ल्यायो। त्यसैले संसारभर नापमा एकरूपता ल्याउन यसको महत्त्व छ, आवश्यकता छ। संसारभरि नापमा एकरूपता कायम गर्न वस्तुको वास्तविक परिमाण पत्ता लगाउन, परिमाण अनुसार मूल्य निर्धारण गर्न सघाउ पुर्याउँछ अनि वस्तु विनिमय तथा व्यापार गर्न मद्दत गर्दछ भनेर हामीले चाहिँ यसरी एसआई एकाइको आवश्यकतालाई हामीले चाहिँ जनाउन अथवा लेख्न सक्छौँ। नाप पाठको अन्त्यपछि हामीले चाहिँ नाप पाठबाट आउन सक्ने सम्भावित प्रश्नहरू यहाँहरूले टिप्न सक्नुहुन्छ। मैले चाहिँ सम्भावित प्रश्नहरू लेखाउन गइरहेको छु। सम्भावित प्रश्नहरू यस प्रकार छन्। क्रमको एकाइ के हो अनि यसलाई किन आधारभूत एकाइ भनिन्छ? तापक्रमको एकाइ के हो अनि तापक्रमको एकाइलाई किन आधारभूत एकाइ भनिन्छ भन्न खोजेको हो। अनि एकाइ भनेको के हो अनि एसआई प्रणालीको परिभाषा लेख्नुहोस्। अनि नम्बर 3, नाप वा एसआई एकाइको महत्त्व लेख्नुहोस्। यसरी तीनवटा प्रश्नलाई हामीले चाहिँ लिएका छौँ। भाइ बहिनीहरू, यी प्रश्नहरूको जवाफ दिने प्रयास गर्नुहोला।